धन्यवाद मिना सिस्टर। आज हामी 63औं नेपाल नर्सिङ दिवसको उपलक्ष्यमा यहाँ उपस्थित छौँ। यस कार्यक्रमको अध्यक्षता गर्नुहुने यस अस्पतालका नर्सिङ इन्चार्जज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा चिकित्सक मित्र, नर्सिङ कर्मचारी लगायत यस अस्पतालका सम्पूर्ण कर्मचारीहरूमा मेरो व्यक्तिगत र अस्पताल कार्यालय प्रमुखको तर्फको हिसाबले सम्पूर्णलाई यो कार्यक्रममा स्वागत र नमस्कार गर्न चाहेँ। अब आज हामी यो विशेष दिनमा छौँ। हुन त हामीले गरेको कर्म प्रत्येक दिन नै विशेष नै हुने गर्छ, यथापि कुनै पनि दिनलाई हामीले दिवस मनाएर मनाउँदा चाहिँ त्यो दिनको चाहिँ महत्त्व र कामप्रतिको छुट्टै नै सम्मान हुने देखिन्छ नै। अब आज हामीले यहाँ यसो हेर्दाखेरि नै फरक, हुन त प्रत्येक दिन नै हामीले वर्षभरि नै काम त गरिरहेका हुन्छौँ। आज यो दिवस भन्ने बित्तिकै सबको मुहारमा चमक नै छुट्टै छ र यसो हेर्दाखेरि हामीले अलिकति फरक अनुभव गरिरहेका छौँ, होइन? यो चाहिँ दिवसले दिएको एउटा उत्साह हो। यो 63औं नेपाल नर्सिङ दिवसको नारा चाहिँ आजको आवश्यकता नर्सलाई सुरक्षित र सम्मानजनक कार्यव्यवस्था भन्ने नारा रहेको छ। यो नाराले भनेको जस्तै आजको आवश्यकता सुरक्षित रूपमा काम गर्न पाउनुपर्छ भन्ने नै छ र हामीले सम्मानजनक व्यवहार गर्नुपर्छ, कार्यस्थलको कुरा पनि सुरक्षित र सम्मानजनक हुनुपर्छ भनिएको छ। यो चाहिँ समय सान्दर्भिक पनि छ। नेपालमा नर्सिङको इतिहास हेर्ने हो भने त्यति लामो छैन। हुन त नेपाल नर्सिङ एसोसिएसन खुलेको सन् विक्रम 2018 सालमा, होइन, अब यही माघकै 15 गते नै हो र त्योभन्दा केही समय 2-4 वर्ष अगाडिबाट पनि नै नेपालमा चाहिँ नर्सिङ अध्ययन गरेर कामको सिलसिलामा काम गरिरहनु भएको नर्सहरू नै हुनुहुन्थ्यो। यद्यपि यो संस्था स्थापना दिवसको लागि चाहिँ यो नर्सिङ दिवसको रूपमा चाहिँ मनाउन थालिएको सम्पूर्णमा अवगत नै छ। यो 63 वर्षमा धेरै चिज हामीले सिकिसकेका छौँ र आज समय अलिकति समयले कोल्टो फेरिसकेको छ। कहिलेकाहीँ चाहिँ थोरै दुःखद पनि लाग्छ, किनभने हामीले हाम्रो देशको लागि काम गर्नुपर्ने जनशक्तिहरू दिनदिनै ठुलो सङ्ख्यामा चाहिँ गुमाइरहनु परेको अवस्था छ। त्यो कति ठाउँमा रहर भन्दा पनि बाध्यता जस्तो पनि देखिएको छ, किनभने राज्यले पनि गर्न त आफ्नो हिसाबले गर्न खोजेको होला। यद्यपि समयको माग अनुसार, चाहना अनुसार रिटेन गराउन चाहिँ अलिकति कठिन नै रहेको अवस्था छ र जति सङ्ख्या बढ्दै गयो चुनौती पनि थपिँदै गएको छ। एउटा त जब पाउनलाई पनि चुनौती छ, जब पाइसकेपछि सम्मानजनक स्यालेरीका कुराहरू, होइन, अब त्यस लगायत अन्य सेवा सुविधाहरूका कुराहरू त्यो त्यसअनुसार अलिकति कम नै छ, बाहिर अलिकति बढी नै त्यसको सेवा सुविधा हुने भए भएर नै जाने क्रम बढ्दो छ। यद्यपि यस्तो अवस्थामा पनि यस देशभित्र रहेर काम गर्नुहुने सम्पूर्ण नर्सिङ कर्मचारीहरूलाई म हृदयदेखि नै एकदम आभार व्यक्त गर्दै सधैँ नै आफ्नो सेवाप्रति सेवाको सम्मान भावमा लागिरहनुहोला। हामीले अस्पतालमा काम गर्दाखेरि टिममा काम गर्ने हो, कुनै एउटा व्यक्तिले मात्र गरेर केही पनि हुनेवाला छैन, टिमले काम गर्ने हो। अब हामीले दिन रात भन्न पाउँदैनौँ, हामीलाई थाहा नै छ हाम्रो काम अलिकति चुनौतीपूर्ण नै छ। त्यति चुनौती हुँदाहुँदै पनि मानिसको हेर्ने दृष्टिकोण नै फरक छ, अलिकति सम्मानजनक व्यवहार नै हुँदै नभएको चाहिँ होइन, छ नै, एकदमै छ। त्यो सम्मान चाहिँ हामी आफैले पनि निम्त्याउने हो। हेर्नुहोस्, हामीले काम गरेको बोली व्यवहारहरूले नै त्यसलाई झल्काउने हो। काम गर्ने सिलसिलामा अरू केही पनि गर्नु पर्दैन, नर्सिङको आफ्नै प्रिन्सिपल छ, एथिक्स छ। त्यही प्रिन्सिपलभित्र बाँधिएर हामीले काम गऱ्यौँ भने काममा धेरै सहजता ल्याउँछ। आजको दिनमा यो पेसाप्रति लालयित छ नै, त्यस्तो एकदम कति मार्केटमा नकारात्मक कुराहरू धेरै आए पनि त्यस्तो छैन। राज्यले हेर्न चाहेको छ, कति टेक्निकल च्यालेन्जेसहरू होला, त्यसले गर्दा पनि गर्न नसकिरहेको, तर हामीले हाम्रो तर्फबाट गइरहनुपर्छ, गरिरहनु भएको नै छ, हामीले देखिरहेको नै छौँ। नत्र हो भने दूरदराजमा यसरी अब यहीँ हेर्ने हो भने 15 वर्षभन्दा लामो सेवा गर्नुभएको नर्सिङ कर्मचारीहरू यहीँ हुनुहुन्छ।
यो त दुर्गम भनिए तापनि अझै योभन्दा पनि दुर्गम ठाउँ पनि हाम्रो जिल्लामा पनि छ। सबै ठाउँमा कुना काप्चामा स्वास्थ्य सेवा त चलिरहेको छ नि। यो सबै नर्सिङ कर्मचारीहरूले आफ्नो सेवाप्रति लगाव देखाएर नै भएको, सबै सेवा सुविधा भोगेर सुगमै जान्छु भन्ने भएको भए यो आज स्वास्थ्य सेवा हाम्रो धराशायी नै हुन्थ्यो। देशले नै गर्व गर्न लायक स्वास्थ्य सेवा हो, किनभने स्वास्थ्य सेवाको चाहिँ एउटा च्यानल छ। अहिले केही यो सङ्घीयतापछि थोरै त्यसमा धर्मराएको देखिन्छ, होइन भने राम्रो च्यानल ग्रासरुट लेभलदेखि केन्द्रीय लेभलसँग नै राम्रो चाहिँ नेटवर्किङ भएको संस्था हो स्वास्थ्य संस्था। त्यसको चाहिँ एउटा पिल्लरको रूपमा चाहिँ नर्सिङ कर्मचारीहरूले काम गरिरहनु भएको छ, नर्सिङ साथीहरू काम गरिरहनु भएको छ। यो जोस जाँगर ऊर्जा रहि नै रहोस्। बिरामीप्रति हामीले गर्ने व्यवहार हिजोभन्दा आज, आजभन्दा भोलि सुध्रिँदै जाओस्, हामीले राम्रो गर्न खोजौँ, त्यसपछि उहाँहरूबाट पनि प्रतिफल राम्रै नै आओस् भन्ने नै चाहन्छौँ। यद्यपि कहिलेकाहीँ अवाञ्छित घटनाहरू पनि घट्ने गरेको छ। त्यस्ता चिजहरू न्यूनीकरण गर्न कति हाम्रो बसमा हुँदैन भने कति चाहिँ हामीले नै हाम्रो बसमा पनि हुन्छ। हामीले गर्ने काम, कर्तव्य, बोली व्यवहार, रेस्पोन्स, कसैले यस्तो छ भन्दाखेरि हामीले क्विक रेस्पोन्स गरिदियौँ भने उहाँहरूको केही त्यो बिचमा केही घटना घटेको नि त होइन, यो मान्छे त एकदमै एक्टिभ थियो, हामीले भन्दा पनि गइरहनुहुन्थ्यो, साह्रै नै सायद केही कारणले भयो होला भन्ने पनि हुन्छ। र मैले अहिले पनि भनिसकेँ, अब यो सेवा भनिन्छ, सेवाको अब मूल्य हुँदैन कि वास्तवमा यसको मूल्य कति छ भनेर भने सेवाको मूल्य नै हुँदैन, कसैले मापनै गर्न सक्दैन। र हामीलाई काम गरे बापत कति ठाउँ धन्यवाद मिल्छ, त्यो नै ठुलो पुरस्कार हो, त्यसको पनि मूल्य नै छैन। हामीले दिने सेवाको पनि मूल्य छैन। हामीलाई आर्थिक हिसाबले दैनिक चल्नलाई केही चाहिने हामी ठाउँमा छ, त्योभन्दा पनि बढी चाहिँ हामीले चाहिँ पाइरहेका हुन्छौँ धन्यवाद, होइन। आफ्नो बिरामीहरू ठिक भएर जाँदाखेरि हामीलाई जुन बिरामी पेसेन्ट पार्टीहरूले गर्ने बिहेभियर छ त्यही नै हो हाम्रो कमाइ भनेको। हामीले चाहिँ त्यसमा नै बढी सन्तुष्ट हौँ, आफ्नो कामप्रति लगनशील हौँ। अब काम गर्ने क्षेत्रको सुरक्षित वातावरण बनाउने सम्बन्धित निकाय जिम्मा बोक्ने हामी कोही छौँ भने त्यसको लागि हामी जहिले पनि लाग्छौँ। केही आफ्नो काम गर्ने सिलसिलामा गाह्रो अप्ठ्यारो परेको खण्डमा भन्नलाई गाह्रो नमान्दा पनि हुन्छ। हामीले होइन अब कार्यक्षेत्र सुरक्षित बनाउने, होइन सम्मानजनक बनाउने भन्ने कति कुराहरू जानकारीमा नि नहुन पनि सक्छ। केही अप्ठ्यारा छन् भने पनि भन्यो भने यो नाराले भनेको जस्तो केही न केही सहजता हामीले सकेको चाहिँ गर्न सक्छौँ नै। अब पूर्ण रूपमा सबै चिज नहोला, केही न केही हाम्रो तर्फबाट पनि गर्न केही बाँकी छ भने हामी गर्न तयार नै छौँ। अस्पताल प्रमुखको हिसाबले नै भने मैले यो कुराहरू चाहिँ, र हामी चाहिँ दैनिक रूपमा चाहिँ बिरामीको सेवामा समर्पित हौँ भन्दै हजुरहरूले गरेको योगदानलाई उच्च सम्मान गर्दै सधैँ नै हामी यसरी नै कर्मशील भएर लागौँ, आफ्नो ड्युटी निभाऔँ, होइन। अब यो कति कुराहरू नैतिकताको हुन्छ, हामी धेरै चाहिँ एथिकल प्रिन्सिपलमा बाँधिएका हुन्छौँ। नियमले बाँधिएको एउटा हुन्छ भने एथिकल प्रिन्सिपलमा बाँधिएको अर्को हुन्छ। हामी प्रोफेसनलहरू भनेको एथिकल प्रिन्सिपलले बाँधिने हो। त्यसकारण कसले के गर्यो के गर्यो भन्दा आफूले आफूलाई हेर्ने हो, विचार गर्ने हो, बिरामीको अवस्था हेर्ने हो, होइन। कति ठाउँमा हाम्रो ड्युटी our तोकिए तापनि त्योभन्दा फरक हिसाबले गर्नुपर्ने स्थिति आउँछ बिरामीको आवश्यकताको लागि। हामीले गरिरहेका छौँ, दिन र रात भनेका छैनौँ। यहाँ इमर्जेन्सी पनि चल्छ, इमर्जेन्सी ओटी पनि चल्छ, इनपेसेन्ट छ, त्यस कारणले पनि डेलिभरीका कामहरू भइरहेको हुन्छ, नर्मल होला, सिजेरियन होला। हामीले दिन रात नभनी काम गरिरहेका छौँ। हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ नै। र त्यसलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ हामीले गरियो भने हाम्रो पनि, हामीले अरूलाई सम्मान गऱ्यो भने हामीलाई पनि बढी सम्मान नै मिल्ने हो। कति कुराहरू खोजेर मात्र पाइँदैन, दिन जान्ने हो भने पनि लिन पनि पाइन्छ कि। र जति काम गरिरहनु भएको छ त्यो काम चाहिँ एकदम तारिफ योग्य नै छ। कम जनशक्तिमा पनि धेरै काम भइरहेको छ। दिन रात नभने ड्युटी आवरभन्दा बियोन्ड ड्युटी our भनौँ न, कति कहिले डबल गर्नुपर्ने होला, सिफ्ट ड्युटीमा कति मानिस जनशक्ति कमले गर्दा दिन रात नभने रातको बेला अपरेसन पऱ्यो भने जुरुक्क उठेर आउनु पर्ला, होइन, ओटी गर्नेहरू अथवा यहीँ काम गर्ने पनि त वार्डमा भएकोहरू पनि लौ न आज एकजना चाहियो है त, ल हामीले आइबिए दिनुपर्ने, एकजना थप चाहियो भन्ने बित्तिकै कति कति गइराखेका हुन्छौँ।
होइन, म त वार्डको ड्युटी हो, म आउन्न भनेर भन्ने छैन नि त। त्यो भन्नुको अर्थ हामी चाहिँ काममा समर्पित छौँ भन्ने हो। यसरी नै लागौँ, लागेको काममा लाग्यो भने हामीलाई त्यसको फल अवश्य नै मिल्नेछ। सबै चिज आर्थिक रूपमा मात्र होइन, मैले अहिले पनि भने, हामीलाई पेसेन्ट पार्टीले, बिरामीले दिने धन्यवाद नै हाम्रो लागि ठुलो पुरस्कार हुनेछ। यति भन्दै चाहिँ म सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।